जयमसीह। आज 21 मार्च 2026, तदनुसार 7 चैत 2082 शनिबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ चाबी भनेको प्रेम हो। आज हामी परमेश्वरको वचन लुका 6:27देखि 36सम्म पाठ गर्नेछौँ, जहाँ लेखिकाले लुका 6:31लाई जोड दिनुभएको छ। तर तिमी सुन्नेहरूलाई म भन्दछु, आफ्ना शत्रुलाई प्रेम गर र घृणा गर्नेहरूलाई भलाइ गर, सराप्नेहरूलाई आशीर्वाद देऊ, दुर्व्यवहार गर्नेहरूका निम्ति प्रार्थना गर। तिमीलाई एउटा गालामा चड्काउनेलाई अर्को पनि थापिदेऊ र तिम्रो खास्टो खोस्नेलाई तिम्रो दौरा पनि लान देऊ। तिमीसित माग्ने हरेकलाई देऊ र तिम्रो चिजबिज लानेसँग फेरि नमाग। जस्तो मानिसहरूले तिमीहरूसँग गरून् भन्ने तिमीहरू इच्छा गर्दछौ, तिमीहरूले पनि तिनीहरूसँग त्यसै गर। तिमीहरूलाई प्रेम गर्नेहरूसँग प्रेम गर्दछौ भने तिमीहरूलाई के लाभ भएर? किनकि पापीहरूले पनि आफूलाई प्रेम गर्नेहरूसँग प्रेम गर्दछन्। तिमीहरूको भलाइ गर्नेहरूलाई भलाइ गर्दछौ भने तिमीहरूलाई के लाभ भएर? किनकि पापीहरूले पनि त्यसै गर्दछन्। यदि फिर्ता पाउने आशा राखेर कसैलाई ऋण दिन्छौ भने तिमीहरूलाई के लाभ भएर? किनकि फेरि उति नै पाउने आशा राखेर पापीहरूले पापीहरूलाई ऋण दिन्छन्। तर आफ्ना शत्रुहरूलाई प्रेम गर र तिनीहरूको भलाइ गर, फेरि पाउने आशा नराखी ऋण देऊ र तिमीहरूको इनाम ठूलो हुनेछ अनि तिमी सर्वोच्चका सन्तान ठहरिनेछौ, किनकि उहाँ बैगुनी र स्वार्थीमाथि कृपालु हुनुहुन्छ। तिमीहरूका पिता कृपालु हुनुभए झैँ तिमीहरू पनि कृपालु हो। आमेन। लेखिका आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। मेरी सहकर्मी साथी एउटा दक्ष शिक्षक भए तापनि उनी क्याम्पसमा भएका सबैजना जो कार्यालय कर्मचारी, शिक्षक र विद्यार्थीहरूसँग समस्या भइरहेको जस्तो देखिन्छन्। विद्यालयमा अधिकांश मानिसहरूले उनलाई टाढा राख्न थालेपछि आफूलाई एक्लो भएको महसुस उनले गर्न थालिन्। कहिलेकाहीँ हामी बीच पनि सानो सानो टकराव हुन्थ्यो, तर एउटा क्रिस्चियनको रूपमा मैले उनलाई क्षमाशीलता र प्रेमले व्यवहार गर्न आह्वान गरिएको महसुस भयो। मेरो यस्तो व्यवहारले गर्दा उनले म प्रतिको दृष्टिकोणलाई परिवर्तन गरिन्। हाम्रो असल व्यवहारले अरू मानिसहरूलाई पनि आफ्नो भलाइलाई देखाउन सहायता गर्छ। येशू ख्रीष्टले प्रेमको सुनौलो नियमलाई प्रस्तुत गर्नुभयो, जसले हामीलाई क्षमा गर्न योग्य नदेखेका व्यक्तिहरूलाई पनि प्रेम गर्न र जससँग हामी टकरावमा हुन्छौँ तिनीहरूको लागि प्रार्थना गर्न सिकाउँछ। यो कुरा मानव स्वभावसँग विपरीत छ, तर हामीलाई यसो गर्न आह्वान गरिएको छ, किनकि ख्रीष्टले पहिले हामीलाई प्रेम गर्नुभयो। यदि हामीले अरूलाई त्यही तरिकाले व्यवहार गर्छौँ जसरी हामीलाई व्यवहार गरियोस् भन्ने हामी चाहन्छौँ, तब तिता मनहरू नरम हुन थाल्छन्। प्रेम साँचो क्रिस्चियनको चिन्ह हो र यस्तो प्रकारको प्रेमले मानिसहरूलाई परिवर्तन गर्छ। आमेन। आजको विचार, जब म अरूलाई प्रेम र सम्मान सहितको व्यवहार गर्छु तब म तिनीहरूलाई ख्रीष्टको प्रेम देखाउँछु। प्रार्थना। प्रभु येशू, जब हामीले अरू व्यक्तिलाई प्रेम गर्न चुनौतीपूर्ण लाग्छ तब त्यो समयमा पनि हामीले अरूलाई प्रेम गर्न सहायता गर्नुहोस्। हामीले अरू व्यक्तिको सम्मान र प्रेम सहितको व्यवहार गर्न सकौँ। येशूको नाउँमा आमेन। आजको लेखिका अमिरा इमानुएल, पाकिस्तान। आजको प्रार्थनाको विषय, मलाई प्रेम गर्न कठिन लाग्ने व्यक्तिहरूका निम्ति।